हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 36 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ। सबैभन्दा पहिला छ जिकोनी आइमास। जिकोनी आइमास भनेको दुर्घटनामा पर्नु है, केही कुरामा पनि इन्काउन्टर हुनु है। त्यसै गरी च्योकिन सिमास, च्योकिन सिमास भनेको पैसा बचत गर्नु। सुगिमास, सुगिमास भनेको कुनै पनि टाइम पास हुनु भनेको है। जस्तै सिचिजी ओ सुगिमास भनेपछि चाहिँ 7 बजे पार हुनु, 7 बजे पास गर्नु भनेको के टाइम है, एउटा सर्टेन एउटा टाइमलाई। त्यसै गरी नारेमास, नारेमास भनेको बानी बस्नु, अभ्यास हुनु है केही पनि कुराको। त्यसै गरी कुसारीमास, कुसारीमास भनेको सड्नु, खराब हुनु। चिगाइमास, चिगाइमास भनेको फरक हुनु। च्यारेन्जी सिमास, च्यारेन्जी सिमास भनेको चुनौती दिनु है, च्यालेन्ज गर्नु, च्यालेन्जको काताकाना च्यारेन्जी भनेको। तोदोकीमास, तोदोकीमास भनेको पठाएको कुरा पुग्नु। देमास, देमास भनेको भाग लिनु है, पार्टिसिपेट गर्नु, एपियर हुनु कुनै पनि प्रतियोगितामा। उचिमास, उचिमास भनेको जस्तै किबोर्डमा टाइप गर्नु है भन्दाखेरि चाहिँ उचिमास भनिन्छ। त्यसै गरी अर्को छ फुतोरीमास, फुतोरीमास भनेको तौल बढ्नु, मोटाउनु। यासेमास, यासेमास भनेको वेट लुज हुनु, घट्नु, दुब्लो हुनु। काताई, काताई भनेको कडा अथवा कठोर। यावाराखाई, यावाराखाई भनेको नरम, कोमल, सफ्ट। देन्सी, देन्सी भनेको इलेक्ट्रोनिक, विद्युतीय। केताई, केताई भनेको मोबाइल। कौज्यौ, कौज्यौ भनेको कारखाना, फ्याक्ट्री। केन्कौ, केन्कौ भनेको स्वास्थ्य, हेल्थ। केन्दौ, केन्दौ भनेको जापानी मार्शल आर्ट। जिउदौ, जिउदौ भनेको जुडो। रास्यु, रास्यु भनेको रस है, जस्तै व्यस्त हुनु, रस हुन्छ नि, एकदम रस टाइम हुन्छ नि है, रस आवर भनिन्छ नि, व्यस्त समय के रस है, रास्यु भनिन्छ। त्यसै गरी उच्यु, उच्यु भनेको अन्तरिक्ष, ब्रह्माण्ड। क्योकु, क्योकु भनेको गीत अथवा धुन। माइस्यु, माइस्यु भनेको हरेक हप्ता। माइचुकी, माइचुकी भनेको हरेक महिना। माइतोसी अथवा माइनेन भनेको हरेक वर्ष है, माइतोसी पनि भनिन्छ, माइनेन पनि भनिन्छ। कोनोगोरो, कोनोगोरो भनेको अहिलेका दिनहरू, this days है, आजभोलि भन्दाखेरि कोनोगोरो भनिन्छ। यात्तो, यात्तो भनेको अन्त, बल्ल भनिन्छ नि, फाइनल्ली भनिन्छ नि, फाइनल्ली मैले पास गरेँ है, यात्तो भनेको। खानारी, खानारी भनेको निकै, पर्याप्त। कानाराजु, कानाराजु भनेको पक्कै, अनिवार्य रूपमा, सियरली भनिन्छ नि। त्यसै गरी जेत्ताइनी, जेत्ताइनी भनेको एब्सोल्युटली, डेफिनेटली भनेको है, बिल्कुल। ज्यौजुनी, ज्यौजुनी भनेको राम्ररी, निपुण रूपमा। देकिरुदाके, देकिरुदाके भनेको सकेसम्म। होतोन्दो, होतोन्दो भनेको लगभग, प्राय। ओकियाकुसामा, ओक्याकुसामा भनेको पाहुना, ग्राहक। तोकुबेचु, तोकुबेचु भनेको विशेष, स्पेसल, ना एडजेक्टिभ हो है यो। सिते इरास्याइमास, सिते इरास्याइमास भनेको गरिरहनु भएको छ, सम्मानजनक है, सम्मानजनक ढङ्गमा गरिरहनु भएको छ भन्दा सिते इरास्याइमास भनिन्छ। चुखात्ते इरास्यारुन देस्ने, चुखात्ते इरास्यारुन देस्ने भनेको तपाईले प्रयोग गर्दै हुनुहुन्छ कि भनेर सम्मानजनक कसैलाई सोद्धाखेरि केही कुरा प्रयोग गर्दै हुनुहुन्छ भनेर चुखाते इरास्यारुन देस्ने भनेर चाहिँ सोधिन्छ है। त्यसै गरी सुइएई, सुइएई भनेको पौडी खेल्नु, स्विमिङ। किमोची, किमोची भनेको फिलिङ, भावना। त्यसै गरी नोरिमोनो, नोरिमोनो भनेको चढ्ने वस्तु है, साधनहरू हुन्छ नि यातायात है, चढ्ने गाडीहरू। त्यसै गरी सेइकी, सेइकी भनेको शताब्दी, सेन्चुरी। तोकु, तोकु भनेको टाढा, दुर्गम। मेजुरासी, मेजुरासी भनेको रेयर, दुर्लभ। किस्या, किस्या भनेको पुरानो रेल है, स्टिम ट्रेन हुन्थ्यो नि पहिला पुरानो, हो त्यसलाई किस्या भनिन्छ। किसेन, किसेन भनेको भाप जहाज है, स्टिम जहाज। त्यसै गरी ओजेइनो, ओजेइनो भनेको धेरै मानिसहरू, ठुलो समूह। हाकोबिमास, हाकोबिमास भनेको बोक्नु, ढुवानी गर्नु। र्यौसिमास, र्यौसिमास भनेको युज गर्नु अथवा युटिलाइज गर्नु है, केही कुराको पनि उपयोग गर्नु। जिउनी, जिउनी भनेको फ्रिली, स्वतन्त्र रूपमा। ल मिन्नासान, यही हो हाम्रो लेसन 36 को भोकेबुलरी। राम्रोसँग हेरेर याद गर्नुहोला सबैजनाले। माताने।